अभियन्ता आशिका तामाङ सहित दुईजनालाई 5 दिन कैद सजाय हुने अदालतको आदेश। शिक्षा, निजामती र नागरिकता सहित 5 विधेयक पारित गर्ने गरी संसदको तालिका तय। झापाको किङ्सबरीको क्यासिनोले बिर्तामोडमा व्यापारी टाट पल्ट्दै कैलालीमा पौडी खेल्न गएका 4 किशोरको डुबेर ज्यान गयो। रासपा नेता पाण्डेलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। विद्या भण्डारीबारे प्रधानमन्त्रीले नबोलेको कुरा बाहिर ल्याएको प्रधानमन्त्री ओलीको सचिवालयको भनाई। कोशी प्रदेश आम सञ्चार विधेयकमा रहेका प्रेस स्वतन्त्रता विरोधी प्रावधान खारेज गर्न माग राख्दै इलामसहित विभिन्न जिल्लाका पत्रकारहरूद्वारा जिल्ला प्रशासन कार्यालयमा धरना। भक्तपुर जिल्ला अदालतले आशिका तामाङसहित दुईजनालाई 5 दिन कैद सजाय सुनाएको छ। न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले तामाङसहित दुईजनालाई 5 दिन कैद सजाय सुनाएको जिल्ला अदालतकी सूचना अधिकारी हिरा कुमारी भण्डारीले जानकारी दिनुभयो। तामाङसँग अर्का प्रतिवादी शरण तिरुवालाई पनि आपराधिक उपद्रवमा दोषी ठहर गरेको हो। सूर्यविनायक नगरपालिकाले साँगामा बनाएको झोलुङ्गे पुलमा रकम उठाएको विषयमा आशिका लगायतले विरोध पुर्याएको स्थानीय पालिकाले राखेको सूचना च्यातेको आरोप रहेको छ। त्यही विषयमा सूर्यविनायक नगरपालिकाले प्रहरीमा आपराधिक उपद्रव कसुर गरेको भन्दै जाहेरी दिएको थियो। त्यस मुद्दामा आशिका तामाङ र शरण तिरुवालाई 5-5 दिन कैद सजाय सुनाएको हो। त्यस्तै 500 रुपियाँ जरिमाना, दामासहीले 8,300 रुपियाँ पीडितलाई क्षतिपूर्ति र पीडित राहत कोषमा जनही 200 रुपियाँ भराउने आदेश दिएको छ। आशिका तामाङले साँगाको झोलुङ्गे पुलमा भएको घटनाबारे प्रहरी, सरकारी वकिल र अदालतमा समेत गल्ती महसुस गरेको बताइएको छ। प्रतिनिधि सभाले विभिन्न 5वटा महत्वपूर्ण विधेयक पारित गर्ने गरी भदौ महिनाको दोस्रो पाक्षिक क्यालेन्डर बनाएको छ। यसका निम्ति शुक्रबार सभामुख देवराज घिमिरेले प्रमुख 5 राजनैतिक दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको थियो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठकले सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला भूमि, विद्यालय, शिक्षा, नागरिकता, निजामती र संवैधानिक परिषद विधेयक पारित गर्ने समय तालिका तय गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिनिधि सभाले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पारित गर्नेछ। शुक्रबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ, जहाँ भूमि विधेयक व्यवस्था, सरकारी तथा गरिबी निवारण, सहकारी तथा गरिबी निवारण मन्त्री बलाराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई पारित गरोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैगरी भदौ 18 गते प्रतिनिधि सभाको बैठकले नागरिकता सम्बन्धी विधेयक पारित गर्ने कार्यतालिका तय भएको छ। यस्तै अन्य विधेयकहरू भदौ 19 गते प्रतिनिधि सभाबाट संघीय निजामती सेवा विधेयक पारित गर्ने कार्यतालिका रहेको छ। यसैगरी भदौ 19 गते निजामती सेवा विधेयक पारित गरेर सभामुख हुँदै राष्ट्रपति कहाँ पठाउने तयारी भएको बताइएको छ। यस्तै भदौ 26 गते विद्यालय शिक्षा विधेयकलाई पारित गर्ने समापित क्यालेन्डर तय गरिएको हामीलाई जानकारी प्राप्त भएको छ। भदौ 6 गते पास गरेर राष्ट्रिय सभामा पठाउने गरी प्रतिनिधि सभाले सम्भावित कार्यतालिका तय गरेको खबर प्राप्त भएको छ। आजदेखि लागू हुने गरी अण्डाको भाव बढेको छ। नेपाल लेयर्स कुखुरा पालक संघ सचिव मदन पोखरेलले चितवनबाट लोड भएर देशैभरि जाने अण्डाको भाव प्रति क्यारेट 15 रुपैयाँ बढेको जानकारी दिनुभएको छ। प्रति क्रेट 15 रुपैयाँ बढेको जानकारी दिनुभएको छ। मूल्य बढे सँगसँगै अब अण्डाको भाव प्रति क्रेट 545 रुपैयाँ पुगेको छ र यसअघि ठुलो अन्डा प्रति क्रेट 530 रुपैयाँ रहेको थियो। यस्तै मिडियम अन्डाको भाउ प्रति क्रेट 530 रुपैयाँ कायम गरिएको थियो। यसअघि प्रति क्रेट 515 रुपैयाँ रहेको थियो। यस्तै सानो अन्डाको भाउ प्रति क्रेट 3000 रुपैयाँ, प्रति पेटी 3000 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय अनलाइन सट्टेबाजीमा झापामा सञ्चालित क्यासिनो समेत जोडिएको छ। भारत कर्नाटक राज्यका काङ्ग्रेस विधायक केसी वीरेन्द्रलाई सिक्किमको राजधानी गान्तोकबाट भारतीय प्रवर्धन निर्देशनालय ईडीले पक्राउ गरेपछि नेपालमा सञ्चालित क्यासिनो बिग ड्याडी समेत विवादमा परेका छन्। झापाको मेची नगरमा रहेको होटल मेची क्राउनको हाताभित्र सञ्चालित क्यासिनो बिग ड्याडी बिर्तामोट स्थित होटल किङ्सबरीमा का मालिक रवि धितालले बिग ड्याडीसँग साझेदारीमा सञ्चालन गर्दै आएका थिए।
चिराएर पटक पटक विवादमा तानिएको क्यासिनो अब भारतीय प्रवर्धन निर्देशनालयको समेत अनुसन्धानको घेरामा तानिएको छ। भारतीय प्रवर्धक निर्देशनालयको टोलीले बुधबार बिहान मात्र एचएमसीमा सञ्चालित क्यासिनो बिग ड्याडी कर्मचारीसँग सोधपुछ गरेको स्रोतले जानकारी दिएको छ। भारतीय विधायक केसी वीरेन्द्रको भारतीय सहर गोवामा समेत क्यासिनो व्यवसाय रहेको छ भने होटल किङ्सबरीका सञ्चालक रवि धितालको पनि अन्तर्राष्ट्रिय अनलाइन सट्टेबाजी सञ्चालन देखिएको छ। भारत कर्नाटक राज्यका काङ्ग्रेस विधायक केसी वीरेन्द्रलाई मनी लान्ड्रिङ रोकथाम ऐन अन्तर्गत पक्राउ गरिएको खबर छ। यस्तै झापाको बिर्तामोडमा सञ्चालित पाँच तारे होटल किङ्सबरीले सञ्चालन गरेको क्यासिनोमा खुलेआम नेपाली नागरिकलाई प्रवेश दिने गरेको छ। होटलले सञ्चालन गरेको सेभेन हार्सेस क्यासिनोमा खुलेआम झापाका नागरिक छिरेर जुवा खेल्ने गरेको भिडियो प्राप्त भएको पूर्वाञ्चल दैनिकले छापेको छ। कानूनले क्यासिनोमा नेपाली नागरिकलाई प्रवेशमा पूर्ण प्रतिबन्ध लगाएको भए पनि पैसा कमाउने नाममा क्यासिनोका सञ्चालकले नेपाली नागरिकलाई समेत खुलेआम प्रवेश गर्न गराउँदै आएका छन्। प्रत्येक साँझ करिब 50 देखि 60 जना नेपाली नागरिक क्यासिनोमा जाने गरेका छन्। किङ्सबेरीको क्यासिनोले झापाका व्यापारी समेत टाट पल्टिने अवस्थामा पुगेका छन्। कैलालीमा खोलामा डुबेर 4 जनाको मृत्यु भएको छ। आज दिउँसो करिब 2 बजेतिर गोदावरी नगरपालिका 9 खुटिया खोलामा 4 जना किशोरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी राजकुमार सिंहले जानकारी दिनुभएको छ। पौडी खेल्न गएका किशोरहरूको शव फेला परेको। मृतक अन्दाजी 17 वर्षीय सक्षम जोशी, 15 वर्षीय देव भण्डारी, 17 वर्षीय जावेश भण्डारी र 17 वर्षीय प्रतीक चौधरी रहेका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अरनिको पाण्डेलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको साइबर ब्युरो प्रवक्ता एसपी दीपक राज अवस्थीले जानकारी दिनुभयो। एक महिलाले पाण्डे विरुद्ध सामाजिक सञ्जाल मार्फत आफूलाई अपशब्द प्रयोग गरेको भन्दै जाहेरी दिएकी थिइन्। जाहेरी दर्ता भएपछि पाण्डे आफै काठमाडौँ स्थित साइबर ब्युरोमा उपस्थित भएका थिए। पाण्डे राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले प्रधानमन्त्रीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे बोल्दै नबोलेको कुरा बाहिर ल्याएको देखिएको बताएको छ। ओलीले काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिसँगको अनौपचारिक छलफल थियो। उक्त छलफलमा प्रधानमन्त्री ओलीले विद्या भण्डारी बाहेक एमालेमा मलाई कसैले चुनौती दिन सक्दैन भनेको विषय बाहिर आएको थियो। विद्याजी बाहेक कसैको दम छैन ओलीले भनेका कुरा उद्धृत गर्दै सहभागी एक नेताले भनेका थिए, उहाँले छाडे सबै कुरा मिल्छ, विद्याजीको सम्मानका लागि उहाँलाई नउचालौं, विद्या भण्डारी पार्टीको सम्पत्ति हो, उहाँको सम्मानका लागि पनि उहाँलाई नौचालौं, लालगेडी भएर पार्टी चल्दैन, त्यसैले विद्याजीको कुरा कुनै सम्भावना छैन। तर यी भनाई स्वार्थ रूपमा बाहिर ल्याइएको देखिएको प्रधानमन्त्री ओलीको सचिवालयले विज्ञप्ति निकालेर उल्लेख गरेको छ। काठमाडौँका प्रतिनिधिसँग अध्यक्षहरूले बोल्दै नबोलेको एमालेलाई मलाई धक्का दिन विद्या भण्डारी बाहेक कसैको दम छैन, विद्याले छाडे सबै मिल्छ जस्ता भ्रामक र मनगढन्ते विषयवस्तुहरू स्वार्थपूर्ण रूपमा बाहिर ल्याएको देखिएको छ। अध्यक्ष ओलीको सचिवालयले प्रेस नोट जारी गर्दै भनेको छ। शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफ्ना सबै माग सम्बोधन नभए आन्दोलनलाई अझ चर्काउने चेतावनी दिएका छन्। ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा धरना दिन पुगेका उनीहरूले यस्तो धारणा राखेका हुन्। महत्वपूर्ण मागहरू सम्बोधन नभए फेरि आन्दोलनमा जान बाध्य हुने शिक्षक महासंघको चेतावनी छ। कोशी प्रदेश आम संचार विधेयकमा रहेका प्रेस स्वतन्त्रता विरोधी प्रावधान खारेज गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा कोशी प्रदेशका पत्रकारहरूले धरना दिएका छन्। सबै जिल्लाका पत्रकार महासंघले नेतृत्व गर्दै धरना दिएका हुन्। यसैबीच पत्रकार महासंघ इलामले पनि जिल्ला प्रशासन कार्यालय इलाममा धरना दिएको छ। पत्रकार महासंघ इलामका अध्यक्ष भीम चापागाई, पूर्व अध्यक्ष सोम सुशीली लगायत पत्रकार महासंघका पदाधिकारी तथा अन्य विभिन्न क्षेत्र विभिन्न मिडियामा आबद्ध पत्रकारहरूले कालोपट्टि बाँधेर प्रेस स्वतन्त्र विरोधी प्रावधानहरू खारेज गर भन्ने मागका साथ धरना दिएको हामीलाई जानकारी प्राप्त भएको छ।
यिनै प्रसङ्गको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिने तपाईँ र प्राविधिक साथी सुषमाजीलाई धन्यवाद भन्दै राजकुमार बिदा हुन्छु। नमस्कार।